सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। न्युज अभियान टेलिभिजनलाई ओपन गर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम भविष्य दिग्दर्शनबाट म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, आज पनि मैले विगतमा झैँ आजको पञ्चाङ्ग, आजको चाडपर्व, शुभाशुभ समय र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। 2074 साल भदौ महिनाको 8 गते बिहिबार, नेपाल सम्बत 1137, योग सम्बत 38, इस्वी सम्बत 2017 अगस्त महिनाको 24 तारिक, साध्य योग, वर्षा ऋतु भाद्र शुक्ल पक्षको तृतीया तिथि राति 9:25 उपरान्त चतुर्थी तिथि, उत्तर फाल्गुनी नक्षत्र दिउँसो 3:59 उपरान्त हस्त योग, हस्त नक्षत्र, तैतिल करण 9:34 उपरान्त गरकरण। आज चन्द्रमा कन्या राशिमा रहेका छन्। काठमाडौँमा सूर्योदय आज अहिले बिहान 5:39 हुनेछ भने सूर्यास्त साँझ 6:31 हुनेछ। राहुकाल आज दिउँसो 1:41 देखि 3:18 रहेका छन् र आज यात्रा चाहिँ पूर्व दिशाको लागि उपयुक्त हुनेछ। त दर्शक महानुभाव, आज हरितालिका तीज पर्व हो। धेरै आमा दिदीबहिनीहरू आजको व्रत गरिरहनु भएको छ। व्रतको लागि नजिकको शिवालय मन्दिरहरूमा जाने अथवा अन्य मठ मन्दिरहरूमा गएर आफ्नो व्रत गर्ने, उपासना गर्ने, श्रीमानको, सन्तानको, आफ्नो घर परिवारको दीर्घायुको कामना गर्ने, लक्ष्मीको कामना गर्ने, चाहिँ घरको सह चाहिँ रहोस् भनेर कामना गर्ने, सुख समृद्धि यस ऐश्वर्य सुस्वास्थ्य वृद्धि होस् भनेर कामना गर्ने चाहिँ व्रत रहेको छ। र धेरै दिदीबहिनीहरूले, आमाहरूले चाहिँ निलाहार, जल पनि नपिएर व्रत गर्नुहुन्छ। आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर व्रत गर्नुहोला। त दर्शक महानुभाव, यो थियो आजको पञ्चाङ्गको विवरण। सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन सकारात्मक देखिएको छ। स्वास्थ्यमा आरोग्यता प्राप्त हुने र शारीरिक सुन्दरता बढ्नेछ। शत्रु तथा विरोधी पक्षसँग प्रभावकारी तरिकाबाट मुकाबिला गर्न सकिनेछ र प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। व्यावसायिक पेसाबाट पनि राम्रो उपलब्धि गर्न सकिनेछ। दिन अनुकूल रहेकोले आज रोकिरहेका काम पूरा गर्न प्रयत्न गर्नु तथा स्वकर्मलाई बढी जोड गर्नु मुनासिब हुनेछ। आज यहाँलाई हरियो रङ 6 अङ्कको प्रयोग अनुकूल रहनेछ भने विपक्षीहरूसँग रणनीतिक ढङ्गले सहमति गर्नु उपयुक्त एवं बुद्धिमानी हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आत्मप्रशंसाको आसक्तिले मनोविज्ञानले आफ्नै व्यक्तित्वमा ह्रास ल्याउन सक्नेछ। अपूर्णताको महसुस गराउने गोचर परिरहेको हुनाले केही भौतिक पदार्थको अभाव खट्किन पनि सक्नेछ। ज्ञान उन्माद बन्न सक्ने र कसै कसैलाई अरू खाइस बुद्धि आफू खाइस रिस भने जस्तै पर्न सक्ने पनि भएकोले कामकार्य तथा जनव्यवहारमा व्यवहारिकतालाई जोड दिनु बुद्धिमानी हुने र हितकर हुनेछ। खोजेकै उपलब्धि नभए पनि अन्य काम बन्ने र भौतिक विषय प्राप्त हुनाले मनो आनन्द हुनेछ।
आज मा बगलामुखीको श्रद्धा भक्ति आराधना गर्नु यहाँको लागि शुभदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन त्यति अनुकूल मान्न अलि नसकिने खालको रहेको छ। महत्त्वपूर्ण कार्यमा बाधा व्यवधान आइलाग्ने सम्भावना देखिएको छ। विचारमा संकीर्णताले प्रश्रय पाउन सक्ने र सहकर्मी मित्रवर्ग छिमेकी कसैसँग ख्याल ख्यालमै पनि मनमुटाव पर्न सक्नेछ। विचार पुर्याउनु होला। बढी जोड गरिएको तर्फबाट नभएर खासै वास्ता नगरिएको तर्फबाट भने अप्रत्याशित रूपमा उपलब्धि हात पर्नेछ। क्रमशः सम्भावित अनिष्ट टरेर जानेछ भने केही सङ्घर्षबाट अत्यावश्यक काम बनाउन सकिनेछ। आज यहाँले सेतो रङ र 4 अङ्कको प्रयोग गर्नु एवं मातृशक्तिको आशीर्वाद लिनु उपयुक्त हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन पौरखी गोचर परेको हुनाले पराक्रम बढेर आउनेछ। सानातिना काम सहजै सफलता मिल्नेछ भने नवीन कार्ययोजनाको जमर्को तथा प्रस्ताव पनि आउन सक्नेछ। उत्साह तथा उमङ्गिलो दिन परेकोले समयको सदुपयोग गर्नाले व्यावसायिक प्रगति तथा लाभ हुने र सन्तुष्टि मिल्नेछ। सहयोग पनि प्राप्त गर्न सकिनेछ। साथै परिश्रमले सफल भइनेछ। प्रतिस्पर्धा तथा खेलकुद आदिमा सफलता मिल्नेछ भने अभिष्ट कार्य सिद्धि हुनेछ। पुरुषार्थ गर्न सकिनेछ भने सफलता आदिको कारणले केही महत्त्वाकांक्षा पनि बढ्न सक्नेछ। आज 3 अङ्क हरियो रङको प्रयोग तथा मा बगलामुखीको श्रद्धा भक्ति यहाँको लागि शुभदायक हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्य अनुकूल देखिएको छ। वाणीमा दोष लाग्न सक्ने, बोली वचनको व्यवहारमा अलिक ख्याल पुर्याउन पर्ने समय देखिएको छ। व्यावसायिक कार्यमा भने प्रगति नै हुने देखिएको छ। तथापि सञ्चित धनको अपव्ययलाई भने नकार्न सकिन्न। सामाजिक कार्यमा संलग्न हुने मौका मिल्न सक्नेछ। नाता कुटुम्बिक सम्बन्धमा पनि केही सजग हुन जरुरी छ। परोपकार तथा कसैको काममा जुट्न पर्ने र आफ्नो कार्य थाती रहन सक्ने कुरालाई पनि नकार्न सकिन्न। आज यहाँको लागि 2 अङ्क सेतो रङको प्रयोग शुभ रहनेछ भने मा बगलामुखीको दर्शन भक्तिले सम्भावित दोषलाई कम गर्न मद्दत मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन सन्तोषकर एवं सौहार्दपूर्ण रहेको छ। तथापि सामान्यतया उन्माद शैलीको विकास नहोला भन्न चाहिँ सकिँदैन। विशेष कार्यमा भने अवरोध नआउला भन्न सकिन्न। हितैषी जनहरूसँगको भेटघाटले खुसी र उमङ्ग छाउनेछ। काम कार्यमा व्यस्त दिनचर्या हुनेछ। निमन्त्रणा तथा स्वागत सत्कार मिल्ने पनि सम्भावना छ। स्वादिष्ट खानपानको अवसर मिले पनि स्वास्थ्यलाई भने ख्याल पुर्याउनु होला। व्यापार एवं व्यावसायिक कार्यबाट सामान्य फाइदा उठाउन सक्नुहुनेछ। यो राशिका व्यक्तिहरूको लागि आज 1 अङ्क रातो रङको उपयोग र भगवान भैरव देवको श्रद्धा भक्ति एवं उपासना गर्नु शुभप्रद हुनेछ। त दर्शकवृन्द, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। Phone number 01 4431 747, 9841 2231 26 तथा कोहलपुर बाँके 081 540 534, 9848 18 52 41। इमेल arogyashala@gmail.com।
तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन सजिलोसँग काम भइहाल्न अलि गाह्रो पर्ने देखिएको छ। आकस्मिक रूपमा खर्चका बहानाहरू बन्ने र काममा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेकोले सङ्घर्षको सामना गर्न पर्ने हुन सक्नेछ। अपेक्षित काममा सोचे भन्दा बढी मेहनत गरेर थोरै मात्रै सफलता प्राप्त गर्न सकिएला। केही हैरानीको बावजुद पनि नियमित कार्यमा आंशिक लाभ मिल्नेछ। मान्यजनलाई भेट गर्नको लागि यात्रा गर्नु, व्यवहारिक भूमिका निर्वाह गर्नु जस्ता कार्यमा खर्चको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। सरस्वतीको भक्तिभाव तथा बगलामुखीको दर्शन त तपाईको लागि आज शुभकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन हुनलाई लक्ष्मी कृपाको योग परेको देखिन्छ, तर पनि अपेक्षित आर्थिक उपलब्धि हुन ग्रहको अवरोध पनि देखिएको छ। मा इन्द्रायणीको स्तुति गरी अघि बढेमा व्यवहारिक क्षेत्रबाट आम्दानी गर्न सकिनेछ। विद्यार्थीहरू परीक्षामा र खेलाडी तथा शारीरिक प्रतिस्पर्धीहरू अग्रसरता मिल्नेछ। सन्तानको पक्षबाट पनि सामान्यतया सन्तोष मिल्नेछ। अधुरा रहेका कामहरूलाई पूर्णता दिने गरी दिनको सदुपयोग गर्नाले अझ सन्तोष लिन सकिनेछ। विवाह योग्य युवा युवतीको लागि पनि जोडी भेटिन सक्ने ग्रह प्रभाव रहेको छ। आज यहाँलाई 2 अङ्क सेतो रङको प्रयोग शुभ हुनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन अनुकूल गोचरको प्रभावले केही महत्वाकांक्षा बन्न सक्नेछ, तथापि दिनलाई अनुकूल नै मान्न सकिन्छ। हैसियत अनुसारको काममा सफलता मिल्नेछ भने व्यापार व्यवसायबाट आर्थिक लाभ गर्न सकिनेछ। केही महत्त्वपूर्ण काम सिद्धि हुनेछ। सङ्घर्ष अप्ठ्यारोको सामना गरिरहेको तपाईलाई क्षणिक रूपमा भए पनि समस्या टार्न मद्दत मिल्नेछ। राजनीति समाजसेवामा हैसियत अनुसारको पद प्रतिष्ठा प्राप्त हुन सक्नेछ। सामान्यतया सांसारिक मान मर्यादा कायम हुने र प्रख्याति बन्नेछ। उद्योग धन्दामा देखिएको अडचन पनि हट्नेछ। आज तपाईको लागि एक अङ्क रातो रङको प्रयोग र मा बगलामुखीको दर्शन भक्ति गर्नु भाव सिद्ध हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन चियो चर्चो गर्ने तथा कमजोरी खोज्नेहरू सक्रिय रहे पनि दिन केही सकारात्मक देखिएको छ। तथापि आफूभन्दा माथिल्लो निकायलाई सिकायत पुग्ने हुनाले काम क्षेत्रमा केही अपयश पनि बेहोर्न पर्न सक्नेछ। केही असफल चक्रव्यूहलाई प्रतिकार गर्न सकिनेछ। आत्मबल नगिराई दृढताको साथमा आफ्नो कर्तव्यबाट विचलन नभएमा अन्ततोगत्वा परिणाम आफ्नो पक्षमा ल्याउन सकिनेछ। धार्मिक चिन्तन र सदाचरणको अभ्यासले जयतर्फ लैजानेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि आकस्मिक लाभ हुन सक्नेछ। गुरुजनको आशीर्वाद लिनु थप सफलताकर हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन झमेला आइलाग्न सक्ने सम्भावना देखिएको छ। धेरै हतार गर्दा उल्टो परिणाम आउन सक्ने तथा हानि नोक्सानी बेहोर्न पर्ने हुन सक्नेछ। आहार विहारमा ध्यान नपुर्याए स्वास्थ्यमा पनि असर पर्ने गोचर प्रभाव देखिएको छ, ख्याल गर्नुहोला। अनिवार्य कार्यमा बढी परिश्रमको बावजुद पनि कम उपलब्धिमा चित्त बुझाउनु पर्न सक्छ भने खासै योजनामा नपरेको काम भने बनेर फाइदा मिल्नेछ। इज्जत प्रतिष्ठामा पनि चुनौती थपिने र खर्च पनि बढ्न सक्नेछ। धेरै धैर्य एवं संयमको अभ्यास गर्नुहोला। आज यहाँहरूको लागि 8 अङ्क रातो रङको प्रयोग र रोगीको सेवा गर्नु शुभप्रद हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन भौतिक एवं सांसारिक सुखकर रहनेछ। जीवन साथीको सहयोग मिल्ने तथा प्रेम सम्बन्ध प्रगाढ बन्नेछ। भ्रमण आदिको अवसर मिल्ने सम्भावना छ भने व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ। आफन्तजनसँग भेटघाट हुन पाइने र सहयोग पनि मिल्ने देखिन्छ। शुभ समाचार प्राप्ति हुने र कोसेली उपहार मिल्न सक्नेछ। आज 7 अङ्क सेतो रङको प्रयोग गर्नु अनुकूल रहनेछ भने कुलदेवताको सेवा आराधनाले थप सफलताको लागि तपाईलाई मद्दत गर्नेछ। त दर्शकवृन्द, यो थियो राशिफल। आज हरितालिका तीज पर्वको दिन रहेको छ र यो पर्वको विशेषताको बारेमा मैले छोटकरीमा यस अगाडि नै बताइसकेको पनि छु। सबै दिदीबहिनीहरूलाई, आमाहरूलाई हरितालिका तीज पर्वको हार्दिक शुभकामना छ। त दर्शक महानुभाव, यो न्युज अभियान टेलिभिजन मार्फत यहाँहरूले सधैँ यो कार्यक्रम हेर्नको लागि र यो टेलिभिजन मार्फत पोस्ट गरिएका अन्य विभिन्न जानकारीमूलक, ज्ञानवर्धक, समाचारमूलक चाहिँ सामग्रीहरू चाहिँ पढ्न, हेर्न र जानकारी प्राप्त गर्नको लागि यो टेलिभिजनको युट्युबमा गएर यसको युट्युबलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। साथै यहाँहरूले यो कार्यक्रममा आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। कुनै पनि प्रकारको जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि सिधै युट्युबमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ भने सामाजिक सञ्जाल मार्फत ज्योतिष दीपक गुरु भन्ने फेसबुक पेजलाई लाइक गरेर पनि त्यसलाई त्यहाँ प्रतिक्रिया अथवा सुझाव, सल्लाह, जिज्ञासा पठाउन सक्नुहुनेछ। र साथै newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मा इमेल गरेर पनि आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, भोलि पनि म पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। त्यति बेलाको लागि मलाई आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।